नमस्कार गर्न चाहन्छु तपाईहरुमाझ। म प्रस्तुता चिरञ्जीवी भण्डारी तपाईहरुमाझ प्रस्तुत भइसकेको छु। तपाईहरु हेर्दै हुनुहुन्छ मेलोडी नेपाल टिभी। मेलोडी नेपाल टिभीलाई लाइक एन्ड सब्स्क्राइब गर्न नबिर्सनुहोला। आज मसँग यस्तो अतिथि गेस्ट हुनुहुन्छ, गायक सङ्गीतकार हुनुहुन्छ उहाँ रुद्रसेन विश्वकर्माजी हुनुहुन्छ र भर्खर उहाँको चाहिँ मैथिली गीत चाहिँ सार्वजनिक भएको छ र उक्त गीतले तहल्का पनि पिटिरहेको छ भन्नुपर्छ हामीले। चर्चा परिचर्चा कमाइरहेको छ, जसमा चाहिँ स्वर रुद्रसेन विश्वकर्माजीकै नै रहेको छ र साथमा हट एन्ड सेक्सी ज्योति मगरजीले पनि उहाँलाई चाहिँ गायकीमा साथ दिनुभएको छ र साथमा रिचाजीको अभिनय पनि रहेको छ त्यसमा। र तपाईँहरू सर्च गरेर हेर्न सक्नुहुन्छ उक्त गीतलाई चाहिँ। र उहाँसँग चाहिँ आज म साङ्गीतिक भलाकुसारी गर्नको लागि मैले मेरो स्टुडियोमा उहाँलाई चाहिँ निम्ताएको छु। आउनुहोस्, उहाँलाई चाहिँ मेलोडी नेपाल टिभीमा स्वागत गरौँ। स्वागत छ रुद्रसेन विश्वकर्माजी तपाईँलाई मेलोडी नेपाल टिभीमा।
धन्यवाद छ मेलोडी नेपाल साथै प्रोग्राम प्रेजेन्टर चिरञ्जीवी भण्डारीज्यू, धन्यवाद छ।
कुशल मङ्गल हुनुहुन्छ।
सन्चै छु।
सर्वप्रथम त तपाईँलाई म देख्ने बित्तिकै एकदम ह्यान्डसम भएर आउनु भएको छ तपाईँ, र यो रातो टिकाको बारेमा सोध्न चाहन्छु।
म चाहिँ एकदम आस्थावादी हुँ हैन। बाबा मम्मीहरूले जुन संस्कार मलाई दिनुभयो त्यस संस्कारलाई फलो गर्दै धर्म कर्ममा बढी नै अब आस्था राख्छु। त्यसले गर्दाखेरि बिहान हजुर हजुर बिहान चाहिँ म चाहे घर होस् चाहे रुममा हुँ, बिहान चाहिँ पहिले नुहाइ धुवाइ गरेर पूजापाठ गरेपछि मात्रै बाहिर निस्किन्छु।
जस आध्यात्मिकतर्फ पनि आस्थावान हुनुहुन्छ हजुर, जे होस् नित्यकर्म गर्नुहुन्छ तपाईँले, बुवा मम्मीहरूले यो संस्कार तपाईँलाई दिनुभएको छ।
हजुर हजुर हजुर।
जस्तो अब यही कुराबाट चाहिँ म कुरालाई अगाडि बढाउँछु, किनभने अहिलेको जेनेरेसनहरूले अलिकति धर्म कर्मलाई मान्दैन र तपाईँ त आफूमा पनि आर्टिस्ट पनि हुनुहुन्छ, कलाकार पनि हुनुहुन्छ र यो धर्म कर्मलाई चाहिँ तपाईँले अगाडि बढाइरहनु भएको छ होइन। र अहिलेको यङ जेनेरेसनलाई के भन्न चाहन्छु? अहिलेको जो यङ जेनेरेसनले अलिकति धर्म कर्मलाई मान्दैन,
धर्म कर्ममा लाग्दाखेरि कुन सही हो कुन गलत हो भन्ने कुरामा पनि भर पर्छ। त्यसले गर्दाखेरि धर्मले राम्रो बाटो सिकाउँछ, सत्य सिकाउँछ भन्ने चाहिँ मलाई लाग्छ। अनि सत्य नै धर्म हो भन्ने चाहिँ, अनि त्यसैले गर्दाखेरि आस्था जहाँ छ मनलाई शान्ति मिल्छ भन्ने हिसाबले चाहिँ म धर्म कर्ममा बढी चासो राख्छु र मान्छु पनि।
चासो राख्नु भएको छ र यङ जेनेरेसनलाई तपाईँले यो सजेस्ट गर्न चाहनुहुन्छ।
हजुर हजुर
ओके, अहिले भर्खर तपाईँको चाहिँ यो जुन मैथिली गीत बजारमा आएको छ, कानोमे आहागे झुम्का एल्बम दिवानीबाट तपाईँले लिएर आउनु भएको छ होइन।
हजुर
यो गीतको चर्चा परिचर्चा राम्रै भइरहेको छ फेसबुकमा होइन, ट्विटरमा, युट्युबहरूमा पनि राम्रै चर्चा परिचर्चा कमाउनु भएको छ।
हजुर।
अनि ज्योति मगरलाई नै तपाईँले किन चुज गर्नुभयो?
यो चाहिँ हाम्रो खास गरिकन मैले कम्पोज गरेर मेलोडी तयार भइसकेको थियो। त्यसपछि चुजभन्दा पनि उहाँ र मेरो सहकार्य अरू काम पनि भएको कारणले गर्दाखेरि उहाँलाई मैथिली गीत यस्तो भएको छ भन्दाखेरि मेलोडी सुनाएपछि उहाँलाई इन्ट्रेस्ट लाग्यो। ओहो मैथिली गीत मैले गाएको छुइनँ हैन, कस्तो छ सुनाउन भनेपछि उहाँलाई इन्ट्रेस्ट लाग्यो र अनि उहाँले राम्रो रहेछ त भनेपछि अनि मैले त्यसो गाउनुहुन्छ भन्दाखेरि ओ हुन्छ नि भनेपछि अब यसलाई चाहिँ मैले हामी दुईजना सहकार्यमा
तपाईँले गीत कम्पोज गर्दाखेरि ज्योति मगरकै लागि भनेर कम्पोज गर्नुभयो?
होइन त्यसरी चाहिँ होइन।
मतलब कम्पोज भयो, कम्पोज भइसकेपछि उहाँलाई सुनाउँदाखेरि मैले गाएको छैन, यो गाउँदा हुन्छ भन्ने तरिकाले कुरा भएपछि
हजुर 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 किनभने उहाँको र मेरो सहकार्य नेपाली गीत रेकर्डिङ भइसकेको छ ज्योति ज्यू र मेरो, अनि त्यसले गर्दाखेरि त्यो गीतको क्रममा चाहिँ यो गीत पनि रेकर्डिङ भयो। अनि यो गीतमा चाहिँ उहाँले राम्रो सपोर्ट गरेर गाइदिनु भयो। उहाँको चाहिँ पहिलो मैथिली रहेछ हैन। अनि मैले अहिलेसम्म मैथिली गीत गाएको छुइनँ, मलाई एकदम खुसी लाग्यो, राम्रो रहेछ भनेपछि अनि मैले पनि प्रस्ताव राखेँ हजुरले अब त्यसो भए यसलाई हामी दुईजना मिलेर गाउँ भन्दाखेरि उहाँले खुसी साथ गाइदिनु भयो। हृदयदेखि नै उहाँलाई धन्यवाद टक्राउन चाहन्छु यसको लागि।
जुन अहिले यो कानोमा आहागे झुम्का भन्ने गीत चाहिँ जुन चर्चा परिचर्चा भइरहेको छ, मेलोडी नेपाल टिभी धेरैले हेर्नुहुन्छ, उहाँहरूको लागि दुई टुक्रा भए पनि जाओस् न त तपाईँको मुखबाट
यसमा चाहिँ मेरो आफ्नै शब्द सङ्गीत, म र अहिलेको चर्चित व्यस्त चर्चित अब स्टेज किङै हुनुहुन्छ, ए क्विनै हुनुहुन्छ, उहाँको मेरो र उहाँको स्वरमा रहेको यो मैथिली गीत एल्बम दिवानीबाट दुई शब्द। कानमे आँखे झुम्काको अर्थ चाहिँ तराईमा बोलिने एउटा कस्तो भने रेस्पेक्ट गरेर महिलालाई जुन रेस्पेक्ट गरेर बोलिने शब्दमा चाहिँ मैले यसलाई गीत मार्फत प्रस्तुत गरेको छु, साङ्गीतिक अब गीत मार्फत प्रस्तुत गरेको भनेपछि आहाँके भनेको चाहिँ हजुरको तपाईँको भन्ने शब्द हो यो, रेस्पेक्ट गरेर।
प्रस्तुत गर्नुभएको छ। एउटा रेस्पेक्ट अघि भन्नुभएको छ।
अनि त्यसले गर्दाखेरि यो गीतलाई चाहिँ मैथिली समाजमा कल्चरमा, मैथिली कल्चरमा चाहिँ के हुन्छ भने राम्रो हिसाबले हैन, अनि मैथिली समाजको कल्चरमा चाहिँ भाषा युज गर्दाखेरि राम्रो भाषाहरू, यो आहा भन्ने चाहिँ सबैभन्दा उत्कृष्ट भाषा पर्छ। त्यसले गर्दाखेरि चाहिँ मलाई हृदयदेखि छोएको हुनाले यस गीत यो शब्दमा चाहिँ गीत बनाऊ भन्ने सोच गरेपछि अलिकति अब गीत सङ्गीतमा चाहिँ अब गीत बनाउँदाखेरि त अलिकति अब रमाइलोपन त दिनु पर्यो।
एकदम
अनि के बारेमा राखौँ भन्दाखेरि चाहिँ मलाई हृदयदेखि लाग्यो कि विशेष वर्णन गरौँ बरु हजुरको यस्तो भनेर यो वर्णनको हिसाबले चाहिँ कानमै आहाँके झुम्का भनेपछि कानैमा हजुरको झुम्का भनेर यसरी मैले गीत बनाएँ।
एउटा शृङ्गारिक टाइपको गीत बनेको छ वास्तवमा, हामी त्यसरी पनि बुझ्छौँ होइन।
हजुर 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 हजुर।
प्लिज त्यो दुई टुक्रा हजुरले गाइदिनुहोस् न।
कानैमे अहाँके झुमका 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 मारै छै ठुमका ठुमका ठुमका, कानोमे अहाँके झुमका झुमका मारै छै ठुमका, दिवानी हे हे दिवानी, एना क हमरा नै सतल करू, हमरा पागल नै बनायल करू, एना क हमरा नै सतल करू, हमरा पागल नै बनायल करू, कानमे अहाँके झुमका झुमका झुमका। यस्तो हो।
वाह, एकदम मजाको रोमान्टिक गीत छ यो गीत चाहिँ, यो चर्चा परिचर्चा पनि भइरहेको छ र यो गीत बजारमा आइसकेपछि, सार्वजनिक भइसकेपछि एउटा चर्चा परिचर्चाको शिकारमा जुन गीतले एउटा चर्चा परिचर्चा पाइरहेको छ, रेस्पोन्सबाट तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ?
हजुर। मलाई चाहिँ यो गीत मैले सार्वजनिक गर्दाखेरि चाहिँ मलाई रेस्पोन्स यस्तो आइरहेछ कि मलाई अब काम गर्ने ऊर्जा, मैथिली बौद्धिक सम्पत्तिको, मैथिली कल्चरको गीत सङ्गीतलाई चाहिँ अझै अगाडि बढाउनको लागि मलाई एकदम ऊर्जा थपिएको छ। फिडब्याक गीतको सबै पक्ष मन पराइदिनु भएको छ। केही न केही कमी कमजोरी त हुन्छ नै, त्यसलाई पनि उहाँहरूले आँखा बन्द गरेर एकदम हृदयदेखि नै स्वीकार दिनुभएको छ। मैले यसमा आफ्नो सीमाभित्र रहेर मैथिली समाज झाडा छैन, मैथिली समाजमा एक अर्कालाई रेस्पेक्ट गरेर बोलिन्छ, यो मैथिली समाजको भाषा सभ्य हुन्छ भन्ने हिसाबले मैले यो गीतलाई चाहिँ जुन फिडब्याक पाएको छु यो गीतबाट त्यही झल्काउन खोजेको छु। त्यसैले गर्दाखेरि मैले पनि आफ्नो बाउन्ड्रीभित्र रहेर यो भिडियो निर्माण गर्न लगाएँ। यसमा चाहिँ धेरै धेरै धन्यवाद अर्पण गर्न चाहन्छु यस गीतका निर्देशक प्रदीप रसाइलीज्यूलाई। उहाँले धेरै मेहनतको साथ यो गीत गरिदिनु भयो। साथै यस गीतमा सम्पूर्ण टिमलाई पनि धन्यवाद गर्न चाहन्छु। अहिले आरजे म्युजिक प्रोडक्सनबाट जुन गीत युट्युब मार्फत आएको छ, फिडब्याक एकदम राम्रो छ। मलाई थप काम गर्ने ऊर्जा जागेको छ। मैथिली समाजको लागि अरू अरू गीत पनि ल्याउनको लागि धेरै ऊर्जा जागेको छ एकदम।
तपाईँ गायक सङ्गीतकार, यो गीतलाई चाहिँ प्रोडक्सन चाहिँ कसले गरेको छ? जस्तो प्रड्युसर तपाईँ आफूले खर्च गर्नुभएको हो कि यो गीतमा लगानी चाहिँ कोही अरूले गर्नुहुन्छ?
विशेष अब मैले जे जति स्टेज प्रोग्रामहरू जता पनि मैले आम्दानी गर्छु सबै मेरो घरमा जान्छ। गर्दाखेरि मेन यसको चाहिँ मेरो जीवन साथ सङ्गिनी निरकुमारी विश्वकर्मा सबिना, उनले चाहिँ प्रोडक्सन गरेको हुन्। अनि हजुर हजुर
मतलब उहाँले प्रड्युस गर्नुभएको छ यो गीत चाहिँ, जस यो गीतबाट राम्रो चर्चा परिचर्चा कमाउनु भयो।
हजुर हजुर
अनि तपाईँको जस्तो यो भोजपुरी फिल्म पनि गर्नुभएको छ तपाईँले होइन, मैथिली भोजपुरी फिल्म पनि गर्नुभएको छ तोहर कसम भन्ने, यो कति सालमा रिलिज भएको फिल्म?
हजुर। यो बन्दको, यो नेपालमा नाकाबन्दी भएको भन्दा अगाडि ठ्याक्कै मुभी सकिएको थियो। बन्दको चपेटमा परेको हुनाले चाहिँ बिचमा अलिअलि कामहरू रोकियो। तोहर कसममा चाहिँ मैले नायकको रोल गरेको छु। त्यसमा चाहिँ हामी तिनजना नायक छौँ। तराईको दुईजना नायक हुनुहुन्छ, एकजना म छु। अनि म पनि तराईकै हो, जन्म मेरो उतै हो। अनि त्यसले गर्दाखेरि अब बन्दको चपेटमा परेको हुनाले रिलिजको लागि रेडी छ, रिलिज भएको छैन अहिले।
रिलिज चाहिँ भएको छैन त्यसमा।
हजुर
विशेष त यो गीत रिलिज मतलब यो फिल्म चाहिँ रिलिज भयो भने तपाईँलाई नायकको भूमिकामा हामीले देख्न पाउँछौँ।
हजुर हजुर।
कहिलेसम्म रिलिज होला? केही तपाईँहरू भनौँ न एउटा प्रोडक्सनसम्म केही कुरा भएको छ?
भइसकेको छ, सबै रेडी भइसकेको छ। यो साल 76 भित्रै रिलिज हुन्छ।
76भित्रै
हजुर, इन्डिया र नेपालबाटै रिलिज गर्ने हो।
यो 76भित्रै तपाईँको मुभी चाहिँ हामीले ठुलो पर्दामा चाहिँ देख्न पाउनेछौँ होइन?
हजुर, अभिनय पनि हेर्नु पाउनुहुनेछ।
त्यही आशा गरौँ हामी होइन।
हजुर
र यही क्रममा चाहिँ तपाईँको जुन नेपाली गीत चाहिँ कति सालमा चाहिँ सर पहिलो गीत चाहिँ कति सालमा रेकर्ड?
हजुर हजुर। 2064 सालमा मेरो आफ्नै शब्द सङ्गीतमा रेकर्डिङ गरेको थिएँ। 2064 सालमा पहिलो प्रथम देशभक्ति गीत त्यो रेकर्डिङ भएपछि चाहिँ 65 सालमा मैले एल्बमै बनाएँ, अडियो एल्बम। त्यतिखेर भिडियो खासै त्यति भन्दैन, अडियो पनि जिङ्गल बनेको थियो, गीतहरूको जिङ्गल बनेर प्रमोसन भएको थियो, राम्रो चलेको थियो। त्यसपछि 2070मा चाहिँ मैले मनको राजा एल्बम, जसमा चाहिँ मनको राजा, रामकसम तिम्रो हलकट छ जवानी, त्यसपछि हामी सबै नेपाली भन्ने चाहिँ मधेसमा बस्ने मधेसी, पहाडमा बस्ने पहाडी, हिमालमा बस्ने हिमाली, एउटै आमाका सन्तान हामी, हामी सबै नेपाली।
ओके, यो गीत हामी सुन्छौँ, यो जुन तपाईँले अहिले राष्ट्रभक्ति टाइपको गीत सुन्नुभएको छ, त्यो गीत हामी थोरै टुक्रा सुनौँ।
हजुर हजुर हजुर। त्यसमा चाहिँ म एकचोटि सम्झिन चाहन्छु, किनभने मेरो आफ्नै शब्द सङ्गीत थियो, सूर्य क्रिएसनबाट मार्केटमा आएको छ, अहिले पनि म्युजिक नेपालको युट्युबमा छ। अनि त्यसमा चाहिँ मेरो आफ्नै शब्द सङ्गीत मेरो र साथमा मलाई सपोर्ट गर्नुहुने अहिलेका वरिष्ठ गायक देशभक्ति गीतको एकदम खुङ्खार किङ हुनुहुन्छ सुमित खड्का दादालाई हृदयदेखि धन्यवाद दिँदै उहाँ र मेरो स्वर छ, त्यही गुनगुनाउन गइरहेको छु। मधेसमा बस्ने मधेसी, पहाडमा बस्ने पहाडी, हिमालमा बस्ने हिमाली, हिमालमा बस्ने हिमाली, एउटै आमाका सन्तान हामी, हामी सबै नेपाली। एउटै आमाका सन्तान हामी, हामी सबै नेपाली। 2073 सालमा चाहिँ यसमा चाहिँ युट्युबमा भिडियो आएको थियो। 2073 सालमा हामी सबै नेपाली म्युजिक नेपालबाट युट्युबमा भिडियो आएको छ सूर्य क्रिएसन मार्फत। अनि यसको चाहिँ एरेन्जर एकदम मैले मान्नुपर्ने प्यारो भाइ पुष्कर सुनवारको एरेन्ज छ। उहाँलाई पनि हृदयदेखि धन्यवाद टक्राउन चाहन्छु।
जे एउटा प्रुभ गर्नुभएको छ, गायक भइसके पछाडि प्रेमका गीत मात्रै नगाएर एउटा राष्ट्रभक्ति गीत पनि पस्किनु भएको छ तपाईँले, राष्ट्रभक्ति गीत पनि गर्नुभएको छ, जुन गीत अहिले चाहिँ हामीले सुन्यौँ।
हजुर हजुर
र त्यो गीत सम्पूर्ण यदि तपाईँले हेर्न चाहनुहुन्छ भने रुद्रसेन विश्वकर्मा सर्च गर्नुहोला र युट्युबमा उहाँका गीतहरू तपाईँले हेर्नुहोला र लाइक कमेन्ट सेयर पनि गर्न नबिर्सला भन्न चाहन्छु हाम्रो दर्शकहरूको लागि। फेरि म चाहिँ यता कुराकानीतर्फ जोडिन चाहन्छु।
हजुर।
जस्तो काठमाडौँ कति वर्षमा छिर्नुभयो, कति वर्षको हुनुहुन्थ्यो काठमाडौँ छिर्दा?
काठमाडौँ छिर्दाखेरि मैले स्कुल मैले चाहिँ आफ्नै नगरमै पढेको स्कुल लेभल, त्यसपछि बेङ्डाबर सार्वजनिक माध्यमिक विद्यालयमा मैले एसएलसी 2056 सालको ब्याच हुँ। त्यसपछि म काठमाडौँ 2064 सालमा चाहिँ मैले गीत रेकर्डिङ गरेपछि अब अध्ययन उतै भइरहेको थियो तराईतिर, रेकर्डिङ मैले विराटनगर गरेँ। त्यसपछि चाहिँ ओहो एउटा राम्रो स्कोपको लागि अब सङ्गीत फिल्डमा अध्ययन साथै औपचारिक अध्ययनसहितै पछि अब काम गर्नुपर्छ म्युजिक फिल्डमा लागेर, यसले चाहिँ देशको बौद्धिक सम्पत्तिको लागि चाहिँ गीत सङ्गीतबाट राम्रो एउटा म्यासेज फैलाउँ भनेर हिसाबले चाहिँ म सङ्गीत फिल्डमा हात हालेँ। पहिलो एल्बम पनि राम्रो गएको थियो। त्यसपछि 2070 सालमा एल्बम गर्दाखेरि चाहिँ टाइटल सङ पनि राम्रो भयो। त्यसपछि हट सङ राम कसम तिम्रो, हल्कट छ जवानी धेरै राम्रो चलेको हो, जसमा पुष्कर सुनुवार भाइकै एरेन्ज छ। अनि त्यसपछि सूर्य क्रिस्चियनबाट त्यो गीत आएपछि अनि बिचमा मैले केही नयाँपन नयाँ गरौँ भनेर मैथिली एउटा प्रीत के बन्धन गीतको काम थालनी गरेको थिएँ। त्यस्तै त्यस्तै केही समस्या भएको हुनाले चाहिँ मैले चाहिँ अलिकति आर्थिक आफ्नो आन्तरिक कुराले गर्दा त्यो गीतलाई चाहिँ रिलिज अडियो मात्रै अलिकति गयो। पछि भिडियोको बनाउनुको लागि अलिकति मैले राम्रो हिसाबले क्वालिटीले गीत बनाऊँ भनेर चाहिँ यो गीतलाई चाहिँ अहिले दिवानी भनेको चाहिँ फिडब्याक राम्रो आएको छ। जति जसले हेर्नु भएको छ।
जे राम्रो तरिकासित अघि भनिसक्नु भएको छ तपाईँले कि मेरो वाइफले चाहिँ यसमा चाहिँ प्रड्युस गर्नुभएको छ भन्ने कुरा गर्नुभयो।
हजुर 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 हजुर।
जे म अलिकति तपाईँको वाइफतिर पनि जान चाहन्छु, जे सपोर्ट गर्नु रहेछ उहाँले। र धेरैको चाहिँ साङ्गीतिक फिल्डमा के हुन्छ भने अलिकति सपोर्ट नगर्ने होइन, यो यसलाई चाहिँ चाहे वाइफ होस् चाहे हस्बेन्ड होस्, यसलाई चाहिँ अलिकति अर्कै तरिकाले सोच्ने प्रवृत्ति छ।
मेरो हजुर
जे होस् तपाईँ खुसी हुनुहुन्छ जस्तो लाग्छ मलाई।
एकदम खुसी छु। मेरो पूजनीय मातापिताको पनि मलाई फुल्ली सपोर्ट छ, मेरो घर फ्यामिली टोटल्ली फुल्ली सपोर्ट छ र विशेष सपोर्ट मेरो जीवनसाथीले मलाई यो स्थानसम्म होइन एकदम सपोर्ट दिइरहेकी छिन्। जता जे भए पनि उनको सपोर्ट हमेसा रहिरहन्छ भन्ने पूर्ण विश्वास छ। अहिलेसम्म सपोर्ट छ।
भने साङ्गीतिक फिल्डमा तपाईँ मजाले फ्री तरिकाले आफ्नो काम गर्नुहोस् भनेर तपाईँलाई चाहिँ खुला रूपमा उहाँले चाहिँ छोड्नु भएको छ।
हजुर हजुर हजुर। मैले विश्वास पनि तोडेको छुइनँ,
जे होस् यो विश्वास बनाइराख्नु होला
आफ्नो बाउन्ड्रीमा बसेर मैले काम गर्दैछु।
यो विश्वास बनाइराख्नु होला भन्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट पनि तपाईँलाई।
हजुर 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 धन्यवाद।
र अब हामी चाहिँ एउटा यही बसाइमा चाहिँ गीत सुन्छौँ, त्यसपछि फेरि म कुरालाई जोडेर अनि अलिकति अन्तिमतर्फ जान्छौँ।
हजुर हजुर। हस्। कुन गीत?
कुनै गीत एउटा तपाईँको जुन तपाईँलाई पनि आफूलाई हुन्छ नि, हुन त आफ्नो सिर्जना सबै मनपर्छ, त्यसमध्येको पनि बेस्ट हुन्छ नि, त्यो कुनै जाओस् न त्यो एउटा
हजुर हजुर हजुर। अहिले भर्खरै अब गरेको चाहिँ गीत अहिले नगरको गीत छ होइन, मिथिला नगरपालिकाको गीत, जसले चाहिँ अब भिडियो चाँडै निर्माण भइरहेको छ। अनि म चाहिँ अब देशमा जति पनि हामी तराई हिमाल पहाड जे जति जहाँ छौँ, मेची महाकाली जहाँ बस्छ नि हामी सबै नेपाली हौँ भन्ने हिसाबले म समेटेरै हरेक एल्बममा चाहिँ एउटा न एउटा देशभक्ति समेटेको हुन्छु।
एकदम।
यो चाहिँ मेरो आफ्नै शब्द सङ्गीत अनि पुष्कर सुनुवार भाइको यसमा चाहिँ एरेन्ज छ। अनि त्यसपछि अब मिथिला नगरपालिकाले प्रेजेन्ट गर्दै हुनुहुन्छ। अडियो चाहिँ तयार भइसकेको छ, अब केही दिनमा भिडियो आउँदैछ। मलाई एकदम हृदयदेखि नै मन छोएको दुई शब्द एक गुनगुनाउन गइरहेको छु।
ओके, जाऊ।
डाइरेक्टर प्रदीप रसाइलज्यूले डाइरेक्सन गर्दै हुनुहुन्छ। केही यो दसैँभन्दा अगाडि नै आइपुग्छ।
भिडियो युट्युबमा सबैले हेर्न पाउनुहुनेछ।
हजुर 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 हजुर, यो चाहिँ नगरको गीत हो।
ओके, जाऊ।
हजुर हुन्छ। अनेक जात अनेक भाषा अनेकौँ संस्कृति, आफ्नै धर्म आफ्नै आस्था आफ्ना आफ्नै रीति। हो अनेक जात अनेक भाषा अनेकौँ संस्कृति, आफ्नै धर्म आफ्नै आस्था आफ्ना आफ्नै रीति। मिथिला यो हाम्रो प्यारो हाम्रो मिथिला हो, सुन्दर नगरी हाम्रो प्यारो मिथिला, यो हाम्रो मिथिला हाम्रो प्यारो मिथिला, यो हाम्रो मिथिला हाम्रो प्यारो मिथिला। चाँडै आउँदैछ मिथिला नगरपालिकाको प्रेजेन्टमा।
एकदम मिठो गीत, जे होस् एउटा भनौँ न पुण्यभूमि पनि भनिन्छ होइन, पुण्यभूमिमा जन्मिनु भयो तपाईँ होइन, त्यहीँबाट चाहिँ साङ्गीतिक यात्रा तपाईँको सुरु भयो, थालनी भयो र अहिले चाहिँ विभिन्न गीतहरू पनि गरिरहनु भएको छ, एल्बमहरू पनि बजारमा आइरहेका छन् र साथसाथमा एल्बममा एउटा चाहिँ कुरा मलाई कहाँनिर चाहिँ एकदम मन पऱ्यो भने नि हरेक एल्बम गर्दाखेरि एउटा न एउटा देशभक्ति गीत चाहिँ मैले एल्बममा राख्ने गरेको छु, समेट्छु भन्ने जुन कुरा गर्नुभएको छ त्यसको लागि चाहिँ म ग्रान्ड सेल्युट पनि गर्न चाहन्छु तपाईँलाई, किनभने धेरैले प्रेमका गीतहरू मात्रै गर्छन् र अनि एउटा अर्को पनि के भन्न चाहन्छु भने मातापिताका र तपाईँको देशभक्ति गीत कमैले गर्छन् र एउटा देशभक्ति गीत तपाईँले समेट्नु भएको छ, यो निरन्तर चाहिँ सदा सर्वदा चलिरहोस् भन्ने शुभकामना पनि तपाईँलाई म दिन चाहन्छु।
हजुर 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 हजुर, थालनी भएको। हजुर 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 हजुर, thank you so much. हजुर, रहन्छ पनि।
र हामी अलिकति जस्तो मिथिलाको कुरो गर्नुभयो, जस्तो मैथिली भोजपुरी जुन त्यो साइडमा नि अलिकति म तपाईँ एउटा आर्टिस्ट पनि भएको कारणले गर्दा तपाईँ त्यहाँ जन्मिनु भयो, त्यहाँको हरेक कुरा पनि तपाईँलाई थाहा छ भन्ने जस्तो मलाई लाग्छ।
हजुर
त्यहाँ चाहिँ अलिकति बाल विवाह गर्ने जुन प्रवृत्ति पनि त्यहाँ छ नि, यो अझै पनि त्यहाँ चाहिँ हराएको छैन भन्ने कुरा पनि धेरै सुनिरहेको छु म।
हजुर हजुर, हराएको छैन।
के छ अहिलेको माहौल त्यहाँ कस्तो छ?
अहिलेको कार्यकाल सरकारले चाहिँ अब यसको लागि धेरै ठुल्ठुलो अभियान चलाइरहनु भएको छ। आशा छ बालविवाह अब पुनः दोहोरिँदैन होला। समय पुगेर छोरी चेलीलाई एकदम आफ्नो हितले आफ्नो इच्छाले बिहेदान गर्नुहुनेछ भन्ने आशा छ। किनभने ट्याम पुगोस्, सबैको बालविवाह रोकियोस् भन्ने मेरो पनि एकदम विनम्र बिन्ती पनि छ र मेरो तर्फबाट पनि कामना पनि छ, रोकिन चाहना छ।
मतलब एउटा कामना पनि गर्नुभएको छ, त्यो रोकियोस् भन्ने तपाईँले कामना गर्नुभएको छ। अनि अर्को त्यस्तो त्यहाँ विवाह गर्दाखेरि पनि एउटा दाइजोको पनि डिमान्ड हुने होइन, र विभिन्न हामीले घटनाहरू पनि सुनिरहेको हुन्छौँ।
हजुर हजुर।
तपाईँ कतिको वाकिफ हुनुहुन्छ त्यो त्यहाँको माहौलसँग, त्यसको बारेमा पनि अलिकति बुझाउन के छ?
अनि त्यहाँको माहौल यस्तो छ, अब हुने अब जोसँग प्रपर्टी छ उहाँले आफ्नो खुसी दिनुहुन्छ, त्यसलाई दाइजो पनि भनिँदैन। अनि कहीँ कहीँ त्यस्तो होला, तर अब त्यो कुरा बाहिर आउँदैन, नआएपछि हामीलाई पनि त्यति वास्तविक थाहा हुँदैन। किनभने म चाहिँ दाइजोको विरोधी नै हो होइन।
एकदम
छोरी चेली बेटी पढाऊ बेटी बचाऊ भन्ने चाहिँ एकदम मलाई बरु दाइजोको साटो मजाले अध्ययन गराउनुहोस्, डाक्टर इन्जिनियर मजाले बनाउनुहोस् होइन, सक्षम होस्।
ऊ सक्षम होस्।
त्यसै पनि आफ्नो खुट्टामा उभिएपछि त दाइजो दिनुपर्ने जरुरी पनि छैन, झुक्नुपर्ने जरुरी पनि छैन। आफ्नो चेलीले चाहिँ खुसी साथ जीवन साथी रोज्न पाओस् भन्ने चाहना मेरो र कामना पनि त्यही गर्छु, पूर्ण होस् भन्ने।
अब हामी अलिकति अन्तिम अन्तिमतर्फ छौँ।
हजुर,
तपाईँलाई मनपर्ने गायक नेपालको चाहिँ को?
धेरै हुनुहुन्छ होइन, स्पेसली एकजनाकै नाम।
दुईवटा अप्सन दिन्छु तपाईँलाई म। जस्तो पुरानो गायकमा भन्नुपर्दा
हजुर हजुर हजुर, मलाई देशभक्ति गीतमा चाहिँ मैले एकदम मान्नुपर्ने मेरा आदरणीय देशभक्तिको अहिलेकै किङै हुनुहुन्छ आदरणीय सुमित खड्का दादा। र त्यसपछि म एकदम हृदयदेखि नै आदरणीय म एकदम मान्छु उहाँलाई। धेरै ठाउँ हामी स्टेज प्रोग्राम पनि गरेछौँ। अहिलेका एकदम चर्चित व्यस्त कलाकार हुनुहुन्छ गायक शिव परियारज्यू। उहाँलाई हृदयदेखि नै मित्र सम्झेर हृदयदेखि नै म मान्छु।
एकदम गायिकामा तपाईँलाई को मनपर्छ?
गायिकामा धेरै हुनुहुन्छ होइन, सबैको स्वर मिठो छ, सबैले राम्रो गाउनुहुन्छ, तर मलाई चाहिँ
दुईवटा गायिका चुज गर्नुपर्दा, तपाईँले दुईवटा गायिका चुज गर्नुपर्दा कसलाई चाहिँ चुज गर्नुहुन्छ? को को तपाईँको लिस्टमा पर्छन्? हुन त सबै कलाकार सबैले राम्रो गाउनुहुन्छ, तर पनि हुन्छ नि त, मलाई चाहिँ उहाँ चाहिँ मनपर्छ है, गायकी पनि मनपर्छ, हरेक कुरा उहाँको चाहिँ मनपर्छ भन्ने को छ?
हजुर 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 हजुर, मलाई चाहिँ अब अहिले चाहिँ मलाई सपोर्ट गरिरहनु भएको हिसाबले पनि हामीसँगै एउटै प्रोजेक्टमा काम गरिरहेको हुनाले चाहिँ स्पेसली चाहिँ म ज्योतिज्यूलाई एकदम मान्दछु, किनभने उहाँको गाउने शैलीहरू होइन, स्टेज पर्फर्मेन्सभन्दा पनि र गाउने शैलीहरू धेरै मनपर्छ। अनि म बढी चाहिँ कुन्ती मोक्तान दिदीको पहिले धेरै गीत सुन्थेँ, उहाँको गीतहरू चाहिँ मलाई एकदम मनपर्छ। अनि त्यसपछि अब धेरै हुनुहुन्छ होइन, म धेरै गीत सुन्छु नेपाल। पहिले म यो फिल्डमा नआउँदा पनि म धेरै सङ्गीत प्रेमी नै भएर सायद म यो बाटोमा आएँ। अनि त्यही भएर जति जे जसले सपोर्ट गर्नुभएको छ धेरैले, तर मलाई चाहिँ स्पेसली अहिले उहाँ नै भनेर चाहिँ म भन्न सक्दिनँ, किनभने मलाई सबैको मन मिठो लाग्छ।
जे होस् सबै मनपर्छ, तर अहिले चाहिँ सँगै काम गरेको हुनाले ज्योति मगरजीलाई चाहिँ तपाईँले चाहिँ जे होस् उहाँको गायकी तपाईँलाई मनपर्छ र कुन्ती मोक्तान दिदी, पुरानोमा कुन्ती मोक्तान दिदी भनेर भन्नुभएको छ।
हजुर हजुर, उहाँले एकदम हजुर एकदम एकदम, हजुर हजुर, एकदम एकदम।
तपाईँलाई एक्टर चाहिँ को मनपर्छ, नायक तपाईँको?
म चाहिँ एकदम बिग फ्यानै हो होइन, आदरणीय एकदम महानायक राज समाल दाइको।
राज समाल।
हजुर,
यो बाल पाल्नुको पनि कतै उहाँबाटै प्रभावित भएर त होइन नि?
त्यस्तो त होइन, म चाहिँ एउटा अब बिचमा मैले स्वरूप राज आचार्य दाइको, आदरणीय दाइ स्वरूप राज आचार्य दाइको गीतमा चाहिँ मोडलिङ गरेको थिएँ। त्यतिखेर धेरै खासै लामो बढेको थिइनँ, अनि अलिकति यो फिल्ममा आएपछि हल्का बाल बढाएँ। अनि
यसो थोरै गेटअप चेन्ज मात्रै गर्नुभएको।
हजुर हजुर हजुर, अनि त्यसले गर्दाखेरि मिसेसले पनि सुहाएको छ भनेर उनको सपोर्टमा चाहिँ अनि हल्का बढाएको हो।
तपाईँले भनिसक्नु भएको छ राज समाल दाई मनपर्छ भनेर। अब नायिका चाहिँ को मनपर्छ तपाईँलाई?
हजुर हजुर, नायिका अहिले मलाई एकदम मनपर्ने चाहिँ अब दर्पण छाया फिल्मकी नायिका निरुता सिंह, एकदम उहाँले चाहिँ राम्रो अभिनय गर्नुहुन्छ होइन। धेरै हुनुहुन्छ अहिलेका चलेका चर्चित नायिकाहरू पनि धेरै हुनुहुन्छ, सबै मनपर्छ, तर स्पेसली चाहिँ निरुता सिंहज्यूलाई चाहिँ एकदम हृदयदेखि नै म एकदम मान्छु।
जे होस् मान्नुहुन्छ उहाँको चाहिँ अभिनय हरेक कुराहरूले तपाईँलाई छोएको छ।
छोएको छ।
हामी अब अलिकति अन्तिममा छौँ।
हजुर
जस्तो अब यो जाँदा जाँदा यो हाम्रो जुन अहिले सार्वजनिक भएको गीतलाई थोरै जोड्न चाहन्छु।
हजुर
रिचाजीलाई चाहिँ जुन भिडियोमा तपाईँहरूले अभिनय गराउनु भएको छ, यो कसरी सम्भव भयो, कहाँबाट जस्तो रिचाजीलाई गराउन भन्ने कहाँबाट सम्भव भयो,
हजुर हजुर, यो चाहिँ डाइरेक्टर साहबको अहिले हाम्रो यस गीतलाई डाइरेक्सन गर्नुहुने प्रदीप रसाइलीज्यूले चाहिँ अब उहाँलाई चाहिँ उहाँसँग सल्लाह भएर रिचाज्यूलाई राखौँ अब भनेर चाहिँ उहाँको सहकार्यमा भएको हो।
रिचाजीलाई लिगौँ न भनेर? भिडियो छायाङ्कन गर्दाखेरि कुनै भएका रमाइला केही कुराकानी छन् तपाईँका, बिर्सन नसक्ने यस्तो रमाइलो भएको थियो भन्ने पनि?
रमाइलो भन्दा नि अलिकति पानीले दुःख दियो होइन, दिनभरि पनि हामीले चाहिँ आउटडोर पनि लोकेसन हेरेको थियौँ, तर पानीले गर्दाखेरि खिच्न सकिएन। अनि रमाइलो क्षण चाहिँ इन्डोर खिच्यो नि जुन, एकदम राम्रो साथ एउटा टिमवर्क यति राम्रो पाएँ मैले, सबले फुल्ली सपोर्ट गरेर आर्ट डाइरेक्टरदेखि लिएर चाहिँ हजुरको जसले पनि त्यो टिममा काम गर्नुभएको छ सबैले एकदम राम्रो हाँसी खुसी साथ बाहिर पानी परिरहेको छ, भित्र हामीले इन्डोरमा काम गऱ्यौँ, रमाइलो फन भयो एकदम।
मजाले रमाइलो रमाइलो वातावरण, झमझम पानी परिरहेछ, यता सुटिङ भइरहेछ, त्यो पनि एउटा अविस्मरणीय क्षण बन्यो भन्न चाहनुहुन्छ।
हजुर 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 एकदम एकदम,
जाँदा जाँदै हामी अन्तिममा छौँ।
हजुर
रुद्रसेनजी, मेलोडी नेपाल टिभी हेरेर बस्नुभएका तमामलाई चाहिँ नेपाली गीत सङ्गीत प्रेमी अथवा भनौँ वर्ल्डको सबै गीत सङ्गीत प्रेमी होइन भन्न रुचाउँछु म, किनभने सङ्गीतको कुनै पर्खाल हुँदैन होइन।
हजुर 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 हजुर, सङ्गीत भनेको विश्वको भाषा हो।
तपाईँले त अब मैथिली पनि गाउनुभएको छ, भोजपुरी पनि अब तपाईँको मुभी आउँदैछ र नेपालीहरूले सबै गीत सङ्गीतलाई माया गर्नुहुन्छ होइन।
हजुर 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 हजुर, लगत्तै मेरो भोजपुरी गीत पनि आउँदैछ।
सङ्गीत प्रेमीहरूलाई, मेलोडी नेपाल टिभी हेरेर बस्नुभएका तमाम सङ्गीत प्रेमीहरूलाई र तपाईँलाई चाहनेहरूलाई र तपाईँको गीत सङ्गीत सुन्नेहरूलाई तपाईँ चाहिँ जाँदा जाँदै अन्तिममा के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर, अन्तिममा नमस्कार भन्न चाहन्छु र सम्पूर्ण सङ्गीत भनेको विश्वको भाषा हो। मैले नेपाली मूलको मान्छे, म तराईमा जन्मेको होइन, बाबाहरू पहाड रामेछापबाट तराई झर्दाखेरि म तराईमा जन्मेको मान्छे, मैथिली समाजको एउटा मैथिली कल्चरलाई चाहिँ मैले यसलाई रेस्पेक्ट गरेर चाहिँ जुन उता मैले यो गीत मार्फत होइन प्रस्तुत गरेको छु। मन पराइदिनु हुने मेरा अरू पनि नेपाली गीतहरू, मैथिली भोजपुरी गीतहरू हेरेर मलाई माया गरिदिनु हुने, साथ सपोर्ट र कुनै चिज मैले कमी कमजोरी मेरो रह्यो पनि होला, त्यसलाई पनि सुधार्ने मौका दिएर मलाई जुन माया सपोर्ट गरिरहनु भएको छ उहाँहरूलाई चाहिँ हृदयदेखि नै धन्यवाद अर्पण गर्न चाहन्छु। मेरा आत्मीय मैले मान्नुपर्ने अग्रजहरू र मेरा साथमा काम गर्नुहुने, मैले काम गर्न पाउने सबै टिमवर्कलाई चाहिँ हृदयदेखि धन्यवाद गर्दै मलाई माया गर्नुहुने सबैलाई चाहिँ हृदयदेखि धन्यवाद दिन चाहन्छु। र स्पेसली विशेष विशेष चाहिँ मेलोडी नेपाल अनलाइन टिभीलाई चाहिँ हृदयदेखि धन्यवाद। कार्यक्रम प्रेजेन्टर हजुर चिरञ्जीवी भण्डारीज्यूलाई पनि धन्यवाद टक्राउन चाहन्छु।
यो छोटो समयको लागि तपाईँलाई पनि एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र मेलोडी नेपाल टिभीको तर्फबाट पनि तपाईँको साङ्गीतिक भविष्यको उज्जवल कामना गर्न चाहन्छु। यो छोटो समय दिनुभयो त्यसको लागि फेरि पनि हार्दिक आभार गर्दै तपाईँलाई बिदा गर्न चाहन्छु। Thank you so much.
Thank you.